अमेरिका र इजरायलले अब इरानका ऊर्जा प्रतिष्ठानमा पनि हमला गर्न थालेका छन्। समाचार एजेन्सी तस्निमका अनुसार इरानको साउथ पार्स ग्यास फिल्डमा रहेको पेट्रोकेमिकल कम्प्लेक्समा हवाई आक्रमण भएको छ। साउथ पार्स विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास फिल्ड हो, जहाँ इरान र कतारले आआफ्ना प्लान्ट सञ्चालन गर्छन्। तस्निमका अनुसार आक्रमण बुधबार भएको हो। फार्स समाचार एजेन्सीले पनि तेस्रो, चौथो, पाँचौं र छैटौं चरणमा केही ग्यास भण्डार र पूर्वाधारलाई निशाना बनाइएको उल्लेख गरेको छ। बीबीसी फारसीका अनुसार असालुयेहका गभर्नर इस्कन्दर पासालरले भने, शत्रुको आक्रमणले साउथ पार्सका धेरै भागमा असर गरेको छ। रिपोर्ट अनुसार आक्रमणपछि कामदारहरूलाई सुरक्षित स्थानमा सारिएको छ। उद्धार र अग्नि नियन्त्रक टोलीले आगो निभाइरहेका छन्। यता आफ्नो देशमा रहेको विश्वकै ठूलो प्राकृतिक ग्यास क्षेत्रमा इजरायलले आक्रमण गरेपछि जवाफमा इरानले कतारको रास लाफान औद्योगिक क्षेत्रमा हमला गरेको छ, जसबाट कतारलाई ठूलो क्षति भएको बताइएको छ। कतारको सरकारी स्वामित्वमा रहेको पेट्रोलियम कम्पनीले जारी गरेको विज्ञप्ति अनुसार बुधबार गरिएको क्षेप्यास्त्र आक्रमणले आफ्नो मुख्य ग्यास प्लान्टमा आगो लागेको र ठूलो क्षति भएको उल्लेख छ। यसपछि कतारले इरानका दुई कूटनीतिज्ञलाई निष्कासन गरेको छ। रोइटर्सका अनुसार इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्स IRGC ले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी तिमीलाई फेरि एकपटक चेतावनी दिन्छौँ, इस्लामिक गणतन्त्रको ऊर्जा पूर्वाधारमा आक्रमण गरेर गम्भीर गल्ती गरेका छौँ। यदि यो दोहोरियो भने तिम्रा र तिम्रा सहयोगीका ऊर्जा पूर्वाधार पूर्ण रूपमा नष्ट नभएसम्म आक्रमण रोकिने छैन। साउदी अरेबियाले पनि पूर्वी क्षेत्रमा ऊर्जा पूर्वाधारलाई लक्ष्य गरी ड्रोन प्रहार गरिएको बताएको छ। ब्यालिस्टिक मिसाइलको भग्नावशेष रियादको दक्षिणमा रहेको एक रिफाइनरी नजिकै खसेको छ। कतारको विदेश मन्त्रालयले सामाजिक सञ्जालमा लेखेको छ, इरानले युद्धमा संलग्न नभएका देशहरूलाई द्वन्द्वमा तानिरहेको छ। कतारले अगाडि भनेको छ, जवाफ दिने हाम्रो अधिकार सुनिश्चित छ र आफ्नो सार्वभौम सत्ता, सुरक्षा र आफ्ना नागरिक रक्षाका लागि आवश्यक सबै कदम चाल्नु हिचकिचाउने छैनौँ। उता इरानको बुशहर आणविक ऊर्जा संयन्त्रमा पनि मिसाइल हमला भएको छ। यसमा रुसले बुधबार कडा शब्दमा निन्दा गरेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले साप्ताहिक ब्रिफिङमा भनेकी छन्, हामी बुशहर आणविक ऊर्जा संयन्त्रको भित्री घेरामा गरिएको गैर जिम्मेवार पूर्ण रूपमा अस्वीकार्य क्षेप्यास्त्र आक्रमणको कडा निन्दा गर्दछौँ। उनले रुसले संयुक्त राज्य अमेरिका र इजरायललाई प्लान्टमा अझै पनि काम गरिरहेका रुसी नागरिकहरूको जीवनलाई जोखिम सिर्जना हुने कार्य नगर्न चेतावनी दिएको उल्लेख गरिन्। मस्कोले बुशहर आणविक ऊर्जा संयन्त्रको निर्माण गर्न मद्दत गरेको थियो। यसबीच विश्व बजारमा बिहिबार कच्चा तेलको भाव बढेको छ। विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास क्षेत्रमा आक्रमण भएको खबर बाहिर आएपछि तेलको भाव उकालो लागेको हो। उक्त घटनापछि तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $112 सम्म पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा 5% भन्दा बढी हो। यद्यपि केही समयपछि मूल्य अलि घटेर स्थिर हुन खोजेको देखिन्छ। यो उछालको मुख्य कारण साउथ पार्स ग्यास फिल्डमा रहेको इरानको पेट्रोकेमिकल संरचनामाथि हवाई आक्रमण भएको खबर हो। ऊर्जा आपूर्तिको हिसाबले अत्यन्त संवेदनशील मानिने यस क्षेत्रमा आक्रमण भएपछि तेल बजारमा त्रास फैलिएको छ। यसैबीच इरानले आफ्नो ऊर्जा पूर्वाधारमा भएको आक्रमणप्रति कडा प्रतिक्रिया जनाउँदै निर्णायक प्रतिकार गर्ने चेतावनी दिएको छ। इरानी सेनाले जारी गरेको वक्तव्यमा ऊर्जा, इन्धन र आर्थिक संरचनामाथि आक्रमण भए त्यसको स्रोतलाई नै निशाना बनाइने स्पष्ट उल्लेख गरेको छ। यद्यपि तेल र ग्यासको मूल्यमा आएको यो उछाल अघिल्लो हप्तामा देखिएको स्तरभन्दा तलै छ। मार्च 9 मा तेलको मूल्य प्रति ब्यारेल $116.78 सम्म पुगेको थियो। उता अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानसँग युद्ध सञ्चालनका लागि 200 अर्ब डलर भन्दा बढी बजेट माग गरेको छ। इरानसँगको युद्ध सुरु भएको तेस्रो साता बित्दै लाग्दा रक्षा मन्त्रालयले 200 अर्ब डलर भन्दा बढी बजेट माग गर्दै व्हाइट हाउसलाई प्रस्ताव पठाएको अमेरिकी पत्रिका the Washington पोस्टले जनाएको छ। व्हाइट हाउसले उक्त प्रस्तावलाई कंग्रेसमा पठाउने तयारी गरेको छ। पेन्टागनले माग गरेको रकम हालसम्म सैन्य कारबाहीमा भएको खर्चभन्दा धेरै ठूलो रहेको बताइएको छ। अमेरिका र इजरायल मिलेर गत फेब्रुअरी 28 यता इरानका विभिन्न क्षेत्रमा आक्रमण गर्दा प्रयोग भएका हतियार र सैन्य सामग्रीको पुनः उत्पादन र मर्मतका लागि सो बराबरको बजेट आवश्यक परेको पेन्टागनले जनाएको छ।
यद्यपि व्हाइट हाउसले कंग्रेसमा बजेट प्रस्ताव पठाउँदा पेन्टागनले भने अनुसारकै परिणाममा पठाउँछ कि पठाउँदैन भन्ने निश्चित हुन बाँकी नै रहेको वासिङटन पोस्टले जनाएको छ। पेन्टागनले प्रस्ताव गरे अनुसारकै बजेट कंग्रेसबाट स्वीकृत हुने सम्भावना न्यून रहेको एक अधिकारीले बताएका छन्। अमेरिकाले महँगा र ठूला हतियारहरू प्रयोग गर्दा इरान युद्धमा ठूलो खर्च भएको अनुमान छ, तर यकिन विवरण भने सार्वजनिक भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि राष्ट्रपतिको शपथ लिँदा विदेशमा अमेरिकी सैन्य संलग्नता घटाएर ठूलो रकम जोगाउने घोषणा गरेका थिए। कार्यान्वयन तहमा उनले बोलेको भन्दा फरक देखिएको छ। यसअघि रुससँगको युद्धमा युक्रेनलाई सहायता गर्न कंग्रेसले झण्डै 188 अर्ब डलर स्वीकृत गरिसकेको छ। इरान युद्ध चर्किँदै जाँदा रक्षा खर्च अझै बढ्दै गएको छ। पेन्टागनमा यो प्रक्रिया उपरक्षा सचिव स्टेभेन फिनबर्गको नेतृत्वमा अघि बढाइएको छ। उनी लामो समयदेखि अमेरिकी रक्षा उद्योग र हतियार उत्पादन बढाउने विषयमा काम गर्दै आएका छन्। युद्धका कारण विशेष गरी सटिक हतियारको भण्डार तीव्र रूपमा घटेको बताइएको छ। अमेरिकी संसदमा भने यो प्रस्ताव पारित गर्न सजिलो देखिँदैन। डेमोक्रेट नेताहरूले युद्धप्रति आलोचना गरिरहेका छन् भने रिपब्लिकनहरूले समर्थन जनाए पनि स्पष्ट रणनीति सार्वजनिक गरेका छैनन्। अमेरिकी सिनेटमा 60 मत आवश्यक पर्ने भएकाले यो प्रस्ताव पास गर्न चुनौती हुने देखिन्छ। सिनेट गुप्तचर समितिका अध्यक्ष टम कटनले अन्तिम बजेट प्याकेजमा गुप्तचर निकायका लागि थप रकम पनि समावेश गर्नुपर्ने बताएका छन्। विशेषज्ञहरूका अनुसार यो बजेट प्रस्तावले युद्धप्रति अमेरिकी जनताको समर्थन कतिको छ भन्ने परीक्षण गर्नेछ। यता साउदी अरबको राजधानी रियादमा भेला भएका 12वटा अरब र इस्लामिक राष्ट्रका विदेश मन्त्रीहरूले इरानलाई आफ्ना तत्काल आक्रमण रोक्न र अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्न आग्रह दिएका छन्। बिहिबार जारी गरिएको संयुक्त विज्ञप्तिमा इरानले खाडी मुलुकहरूमाथि गरेको श्रृङ्खलाबद्ध हमलाको तीव्र भर्त्सना गरिएको छ। इरानले आवासीय क्षेत्र, नागरिक पूर्वाधार, तेल खानी, विमानस्थल र कूटनैतिक नियोगहरूलाई समेत निशाना बनाएको भन्दै ती देशहरूले आक्रोश व्यक्त गरेका छन्। रियाद बैठकमा सहभागी राष्ट्रहरूले इरानका कारण क्षेत्रीय सुरक्षा र स्थिरता खलबलिएको निष्कर्ष निकालेका छन्। इरानले खाडीका ऊर्जा पूर्वाधारहरूलाई लक्षित गरी ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि स्थिति थप तनावपूर्ण बनेको हो। कतारका ग्यास केन्द्रहरूमा आगलागी भएको छ भने साउदी अरबले आफ्नो आकाशमा इरानी मिसाइलहरू खसालेको दावी गरेको छ। इरानी सरकारी सञ्चार माध्यमहरूले भने अमेरिका र इजरायलले आफ्नो तेल र ग्यास उत्पादन केन्द्रमा आक्रमण गरेको भन्दै त्यसको बदला लिएको दावी गर्दै आएको छ। यस बैठकले इरानको मात्र होइन, लेबनानमाथि भइरहेको इजरायली आक्रमणको पनि कडा शब्दमा निन्दा गरेको छ। विदेश मन्त्रीहरूले लेबनानको सुरक्षा, स्थिरता र भौगोलिक अखण्डताको पक्षमा आफूहरू उभिएको स्पष्ट पारेका छन्। पश्चिम एसियामा एकातिर इरान र इजरायलको द्वन्द्वले गर्दा पुरै क्षेत्र युद्धको चपेटामा परेपछि मुस्लिम राष्ट्रहरूले सामूहिक दबाव सिर्जना गर्ने प्रयास गरेका हुन्। यो संयुक्त विज्ञप्तिमा Azerbaijan, Bahrain, Egypt, Jordan, Kuwait, Lebanon, Pakistan, Qatar, Saudi Arab, Syria, Turkey र संयुक्त अरब इमिरेट्स युएका विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सबैभन्दा ठूलो प्राकृतिक ग्यास क्षेत्र साउथ पार्सलाई पूर्ण रूपमा ध्वस्त पारिदिने चेतावनी दिएका छन्। इजरायली हमलाको बदला लिन इरानले कतारमाथि आक्रमण जारी राखेमा अमेरिकाले अहिलेसम्मकै शक्तिशाली प्रहार गर्ने ट्रम्पको घोषणा छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले इजरायलले पश्चिम एसियामा भइरहेका घटनाको आक्रोशमा इरानको साउथ पार्स ग्यास फिल्डमाथि भीषण आक्रमण गरेको स्वीकार गरेका छन्। ट्रम्पका अनुसार उक्त आक्रमणबारे अमेरिका र कतार दुवैलाई कुनै जानकारी थिएन। इरानले यथार्थ नबुझी र बिना कारण कतारको एलएनजी ग्यास केन्द्रमा हमला गरेको भन्दै उनले आपत्ति जनाएका छन्। इरानले कतार जस्तो निर्दोष पक्षमाथि पुनः आक्रमण गरेमा इजरायलको सहमति वा सहयोग बिना नै अमेरिका एक्लैले साउथ पार्स ग्यास फिल्डलाई नामेट पारिदिने ट्रम्पको भनाइ छ। उनले इरानले यसअघि कहिल्यै नदेखेको शक्ति र सामर्थ्यका साथ अमेरिकाले प्रतिकार गर्ने चेतावनी दिएका छन्।